नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी पिपुल्स पावर लिमिटेडको बारेमा कुराकानी गर्नेछौँ। नेपाल धितोपत्र बोर्डले पिपुल्स पावरलाई 50% राइट सेयर निष्कासन गर्न अनुमति दिएको छ। अब तपाईले यस कम्पनीको राइट सेयरमा कहिलेदेखि आवेदन दिन पाउनुहुन्छ, तपाईसँग कति किता भयो भने कति किताका लागि आवेदन दिन पाउनुहुन्छ अथवा कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउँछन् र दोस्रो बजारमा यस कम्पनीको प्रति किता मूल्य कतिमा कारोबार भइरहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पिपुल्स पावर लिमिटेडले 50% राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले एक बराबर 0.5 अनुपातमा 31,63,000 किता सेयर बिक्री गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको हो। प्रति किता 100 रुपियाँका दरले कुल 39 करोड 63 लाख रुपियाँ बराबरको राइट सेयर जारी हुनेछ। यस कम्पनीको राइट सेयर बिक्री प्रबन्धकमा भने प्रभु क्यापिटल लिमिटेड रहेको छ। राइट सेयर बिक्री पछि पिपुल्स पावर लिमिटेडको चुक्ता पुँजी 94 करोड 89 लाख रुपियाँ पुग्ने भएको छ। अब तपाईले यस कम्पनीको राइट सेयरमा आवेदन दिनको लागि भने कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईले चाहिँ पिपुल्स पावर लिमिटेडको राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। तपाईसँग पिपुल्स पावर लिमिटेडको 50 किता सेयर छ भने तपाईले चाहिँ 25 किताका लागि आवेदन दिन सक्नुहुनेछ भने तपाईसँग 100 किता छ भने तपाईले चाहिँ 50 किताका लागि यस कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। किनभने पिपुल्स पावर लिमिटेडले एक बराबर 0.5% को अनुपातमा राइट सेयर निष्कासन गर्न लागेको छ भने तपाईसँग जति किता छ यस कम्पनीको सेयर त्यसको आधारमा तपाईले 50% को आधारमा चाहिँ यस कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। पिपुल्स पावर लिमिटेडको गत बिहिबार दोस्रो बजारमा अन्तिम प्रति किता कारोबार 496.10 रुपियाँसम्म भएको थियो भने हाईमा चाहिँ 515 रुपियाँसम्म गएको थियो भने लोमा चाहिँ 492.10 रुपियाँसम्म गएको थियो। अब तपाईले पिपुल्स पावर लिमिटेडको राइट सेयरमा आवेदन दिनको लागि भने यस कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर नेप्सेमा खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको 50% राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। र अब नेपाल धितोपत्र बोर्डबाट पिपुल्स पावर लिमिटेडले 50% राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले राइट सेयरको बिक्री मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हस्त साथीहरू, आजको लागि यति नै। यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी तपाई पनि जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।